नाइटो झरेको कलिलै रहेछ क्या। अनि परै फेरि।
Hi everyone, welcome back new vlog. आज चाहिँ देवी पूजा हुँदैछ देवी थानमा। देवीथान पूजामा जान लागिरहेको छु। अनि घरमा सामानहरू ताकजुममा हुँदैछ होइन। अनि चट्ट लगाएर म चाहिँ यहाँ चस्मासित हल्लिरहेको छु होइन, यतातिर यताउता हल्का अलि हिरो भएर हिँडिरहेको छु होइन। अब यहाँनिर मैले तपाईँहरूलाई देखाउँछु फुल, चट्ट लगाएर यहाँ फुल छ, यति राम्रो वाउ भनेर भन्नुपर्छ। अनि टक्क लगाएर अब फेरि घरमा के गर्दै हुनुहुन्छ होइन, म फेरि यताउता डुलेर निस्किँदैछु। आमा, हेलो मम, हेलो मम,
कहाँ फुल टिप भनेको खोइ फुल टिपेर ल्याइ लु खाना खाएर जा।
के भन्नुभयो हौ मम?
जा उठे सातुले अनि चिया र सातु खा ल।
चिया र सातो। सो म चाहिँ हिँडिसकेको छु पूजातिर। हिजो पनि थानी पूजा थियो होइन। थानी पूजामा चाहिँ टक्क भिडियो सिडियो बनाउनु चाहिँ थियो पञ्चमीको दिन। तर आज देवीथान पनि पञ्चमी दिन हुने थियो, तर आज हिजो शनिबार भएकोले देवीथानमा पूजा भएन। आज चाहिँ हुँदैछ आइतबार देवीथानमा पूजा, अनि त्यही भएर जाँदैछु। यहाँनिर छ जर छ, फुल फुलदहरू के के खुकुरीहरू सबै मैले बोकेर हिँडिसकेको छु क्या। अनि हिजो पनि पञ्चमी गएको, थानी पूजा गरेको, भिडियोहरू बनाउनु चाहिँ खोजेको होइन। अलिकति मेरो मोबाइलको ब्याट्री नै कस्तो सट डाउन भयो क्या, उठेन क्या चार्जै। अनि त्यही भएर आज फेरि बनाउँदैछु होइन देवीथान। अनि सट्टसँगले अब गएर चाहिँ पूजा खाने हो, पूजा गर्ने हो आज देवीथानको देवीलाई। अनि देवीसित शक्ति माग्नु पऱ्यो नि त। त्यही भएर अब चाहिँ होइन बाटै बाटो जाँदैछु है म चाहिँ। अब पुग्नलाई मलाई अझै 20 मिनट जति लाग्छ, 20 मिनट 15-10 मिनट समथिङ त्यस्तै भनौँ न। मेरो के अरे यो लुक्स पनि खतरा देखिरहेको होला नि त। अब यस्तो चस्मा लगाएर हिँड्यो नि त, चस्मा लगाएर हिँड्यो नि फेरि। यो फेरि मैले चस्मा भनेको होइन, गिफ्ट पाएको हो क्या। मलाई सानो खतरा दिएको हो त यो चस्मा, म लगाएर हिँडेको हो नि त, हिँडिदिने हो नि त, हिँडेको हो नि त। अनि यो चस्मा चाहिँ मैले लगाएपछि त नि खतरै देखिन्छ नि त मलाई, त्यही भएर अब लाउनु पर्ने छ। यो मायालाई मै लान्छु चोरेर, भैरुङटारको डाँडैमा पर्खेर। मै कसोको चाहिँ यो गीतहरू अहिले ट्रेन्डिङमा चलिरहेको टिकटक गीतहरू छन् नि आम्बो। हेलो मनसुन, हेलो, खै हेलो भनेको।
हेलो।
अनि के गरेको,
खेलेको।
के खेलेको, के खेलेको यो? केही पनि होइन। खोइ नानाहरू,
नानाहरू स्कुल।
पापा?
बाबा चाहिँ देवीथानमा, तपाईँ पनि देवीथानमा जानुभएको?
अँ, तिमी नजाने?
एकछिन भएर स्कुलबाट जाने।
ए मम्मी
अनि बुटहरू लाउनु।
हो र?
हजुर।
अब स्कुल नजाने तिमी?
जाने स्कुलमा।
ल हात धोअ, ल हात धोअ, मुख धोएर ल जानुपर्छ स्कुल ल। भरे हामी देवीथानमा भेटौँ ल कान्छा। के छ भन्नु, के छ, के छ?
छ।
खोइ दाजु हो? टक्क लगाएर म चाहिँ यहाँ ट्र्याक्टर आइसकेको छु फुपूहरूको घरमा। बुनी यहाँ पानी थाप्नु बिस्तारै स्कुल हिँडेको नि त। यहाँ चाहिँ मेरो बुनुले पानी भरिदिँदैछ है मेरो। अनि खोइ त अनि पर्फुल चाहिँ
दादा
राखा किन गएको?
पढ्नु।
पर्फुल त राखा पो हिँडिसकेको कक्षा 6मा। अनि बुनु कतिमा हो? आइपुग्यो अब चाहिँ हामी देवी थानमा।
ए अँ।
ल फुपूहरू सबैजनालाई नमस्ते है, नमस्ते।
मुख जुठो गरेको होइन, चराउँदा हुन्छ,
मैले त जुठै छु, फुपूले पुऱ्याइदिनु न
काम त हुँदैन आफूमा रातो।
जुठो।
अब त्यहाँ राखिराख्नु, अब एकछिनमा आउनुहुन्छ, पुजारीहरू आउनुहुन्छ अनि।
अँ हाम्रो चाहिँ देवी थानमा चाहिँ यस्तो छ, देवी पूजा गर्ने ठाउँ चाहिँ अलिक ढिलो भइगएछ आउँदा आउँदै।
त्यति बेला च्याप्ने फेरि च्यापिएको थियो र त्यो देवी एकैचोटि गरिरहेको त्यसले त
के छ कान्छा, के छ? ठिक छ? ल हात मिलाउन नि।
त्यो वाइको
यो चाहिँ हाम्रो पूजामा देवीलाई चढाउने हाम्रो बाख्राहरू यहाँ छन्। सो यहाँ चाहिँ अब पूजा गरेर चाहिँ 6-7वटा देवीहरूलाई चाहिँ लिङ्ग त्यो हुन्छ नि त के अरे लिङ्ग चढाइदिने, त्यो ढाजा बाँधिदिने, पूजा गर्ने हुन्छ नि त। देवीको 6-7वटा अवतार हुन्छ नि त। त्यही भएर हाम्रो फुपूहरूले चाहिँ यहाँ 5-6वटा के भन्छ देवीहरूलाई चाहिँ पुज्दै हुनुहुन्छ क्या। यहाँ चाहिँ मेन देवी थान भयो, देवी भयो होइन। त्यहाँदेखि यहाँ छ, यहाँ छ, यहाँ छ देवीहरू होइन। हाम्रो देवीहरूलाई खुसी बनाउनु पऱ्यो नि त एकदम। अब हामी भक्तजनहरूले देवी देवतालाई यताभरि चाहिँ हाम्रो देवी माताहरू हुनुहुन्छ। फेरि यो के भन्छ जङ्गल छ क्या, बाटो चाहिँ राम्रो छैन। यो देवीथान संरक्षण पनि गर्नुपर्ने रहेछ क्या अवस्था अलिक चाहिँ, जस्तै राम्रो बाटोको व्यवस्था होइन, त्यस्तै देखिन्छ नि होइन गाइस। यहाँ छन् हाम्रो देवीहरू, नाम चाहिँ थाहा छैन फेरि हाम्रो देवी माताहरूको। अनि एकछिनमा चाहिँ हाम्रो चाहिँ पूजा सबै गरिसकेपछि चाहिँ कटिङ हुन्छ क्या, के भन्छ त्यसलाई, गट कटिङ हुन्छ, कक कटिङ हुन्छ, अनि भात इटिङ हुन्छ क्या, ए फुड इटिङ हुन्छ क्या। यहाँ लन्च हुन्छ, लन्च। ओह लास्टै गाह्रो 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 भएको छ राति राति निदाउन पनि। माथि डाँडामा पूजा गर्नु जाँदै हुनुहुन्छ। त्यहाँनिर चाहिँ बाघको के के को ऊ छ। यहाँनिर चाहिँ हाम्रो बाघको के भन्नुहुन्छ नि फुपाले, हजुर सिङ्गा सिङ्गेनी देवी है।
यो सिङ्गा सिङ्गेनी
के छ मामा कोप्पा ठिक छ?
एकदम ठिक छ,
यता हेर्नु त, कोप्पा हेर्नु त,
त्यो पनि है।
बाघको पहिला। यहाँनिर हाम्रो फुपाले गर्दै हुनुहुन्छ पूजा। मजा भइरहेछ अहिले चाहिँ, के कसो फुपा?
एकदम रमाइलो।
अनि त्यहाँदेखि अब हाम्रो एकछिन भान्सा घर पनि म देखाइहाल्छु, हाम्रो जुन लन्च गर्ने ठाउँ, जुन अब कक कटिङ, गट कटिङ, अनि लन्च इटिङ होइन त, फुड इटिङ there side के अरे भान्सा घरलाई के भन्छ, किचन, किचन छ।
किचन
सो तपाईँहरूलाई देखाइहाल्छु होइन। अब भव्य हाल्नु पऱ्यो नि त, इन्जोय लिनु पऱ्यो नि त भिडियो हेरेर हल्का। किन झुन्डाइहालेको
दुमो हुन्छ कि
यहाँभन्दा कति चाहियो डुमो? त्यो के को डुमो?
यहाँ छ त। यो होइन राईहरूको एक एकवटा आउँछ अरे कि जस्तै अब यो छ नि।
आइसे
आइसे।
छिटाइ जय कोइला ल्याउनु पठाएको।
सो गाइज होइन, हामी चाहिँ यहाँ गुफा हेर्नु गएको, रमित बाबाले हेर्ने र गुफा हेर्नुहोस् है। यो चाहिँ गुफा होइन कि क्या हो, मृग बस्ने ठाउँ हो कि के हो। यस्तो छ हाम्रो देवी थान, यहाँ माथि पूजा गर्ने ठाउँ हो है त गाइजहरू। सो गुफा हेर्नु गएको होइन गाइजहरू, मृगको गुहरू भेटिरहेछ है गाइजहरू। मृगको गु यतातिर छ है गाइजहरू। सो गाइज हामीले चाहिँ गुफा भेट्यो होइन, इस यस्तो रुखमा इस टेकेर हिँडेको छ है। हाम्रो गाउँको रोड यस्तो छ है गाइजहरू, हेर्नु होला। देवी थान बुद्धि दाजु।
हामी चाहिँ यहाँनिर किन भौतारिरहेको छ थाहा छ? म किन भौतारिरहेको थाहा छ? म चाहिँ यहाँ गुफा खोजेको क्या। बा हाम्रो देवीथानमा पनि केही गुफाहरू छ भन्ने, तर त्यो पनि नभए पनि देवीथानमा होइन एउटा रहस्य चाहिँ हुन्छ क्या। जस्तै अरू ठाउँमा पाउने ढुङ्गा र यहाँको ढुङ्गामा धेरै अन्तर पर्छ क्या। किनभनेदेखि देउताका बासी ठाउँको ढुङ्गा अलिकति बेग्लै हुन्छ क्या। जस्तै हेरिदिनु पर्छ होइन, हेर्नुहोस् होइन, अलिकति बेग्लै छ क्या। त्यही भएको कारणले अब गुफै नभए पनि देवी देउराली ठाउँको ढुङ्गाहरू चाहिँ एकदम बेग्लै राम्रो हुन्छ। जस्तै उसमा बुट्टाहरू हुन्छ होइन, त्यस्तै देखिरहेको छु। अनि सो अब गुफा सुफा चाहिँ भेटिएन, त्यही पनि यसो घुमिदियो। अनि त्यो हामी चाहिँ अब झरौँ तलतिर।
यो तल चाहिँ के गरेको भन्दाखेरि यो हाम्रो चाहिँ दुई गाउँको पूजा हुन्छ। दुई गाउँ मध्येको यो तल्लो टोलको पूजा गर्नुलाई यहाँ आगो फुक्दैछन् होइन। हाम्रो चाहिँ माथि छ है। अहिले भरे म तपाईँहरूलाई देखाउँछु। हाम्रो देवी थानको उयो जाने ठाउँ चाहिँ यस्तो बाटो छ कि खराब है। यो चाहिँ हाम्रो पूजा गर्नुको लागि अब काट्ने यो बाख्रा अनि खाने खुट्टाहरू धुनु अरे बाख्राको। ल नतान्नु न त्यसरी, बोक्नु न। हेर्नुहोस् है गाइस, हाम्रो गाउँको बाख्रा पाठा।
बोकेर आइसक्यो एउटा बोक।
यहाँ चाहिँ बाख्रा काट्न आँटेको छन् है। अलिक ठुलो चाहिँ
ठुलो होइन भुन्टे हाल्यो।
तेर्सो।
यो मोटो रहेछ बलियो
हाम्रो चाहिँ घन्टी छ यत्रो यत्रो घन्टी चाहिँ हामीले देवी पूजा मान्छौँ।
बनाइ त गर्नै पर्छ त, कसले बाँध्ने?
ढुङ्गामा गाडेको छ फलामहरू। यहाँ पनि पूजा गर्दा नै यहाँ पनि उतो माथि
ए
पनि गर्छन्। यहाँ चाहिँ पूजा गरेर यहाँनिर फुलहरू चढाउँछ, देखिराख्नु भएको छ।
ल यहाँ
अर्को ठाउँ चाहिँ सो गाई छैन, यो सिधा त्यहाँनिर छ,
ऊ खर्लाङ्गै माथमा
बेर खर छिर घर त भन्छ नि त, खर रहेछ।
तर
हामी
ए हाम्रो भान्जा अब म चाहिँ छिनाउने मान्छे ऊ भान्जा छ नि, तर तौजी चाहिँ मिल्नु पर्यो, टक्लक्कै हो।
हो
अच्छा
पर्छ नाति पर्छ
त्यो वल्लोलाई चाहिँ अङ्कल त्यो पेटारेलाई दिन्छ यता,
यता त्यसलाई टारेर
त्यो त्यसले वल्लोले चाहिँ अलिक पर्छ होइन, त्यसले त राम्रै पर्छ,
पर्छाउँछ त्यो। अहिले पर्सायो है, ओल्लोले त पर्सायो है, पर्सायो।
वल्लोले पर्सायो पेटारेले।
पल्लोले अब कसो अलिक खकुलो छोडिदिनु नाति, खकुलो छोडिदिनु।
पर्छ होइन।
केटाहरू यो चामल भिजाइराखेको छु मैले, अब भात म एकैछिन पकाइहाल्छु
यतापट्टि ल्याउनु, पल्लो थानमा गयो, पल्लो थानमा ल्याउने।
मजाले। के हो
ल
के भयो त? हाम्रो देवी
यो परमेश्वर अलिक मानभाव पुगेन कि क्या अलिक।
अब जे होस् भए पनि खुन दिने हो। अब हाम्रो हो नि हौ।
ल परमेश्वर प्रसन्न भइदियो है परमेश्वर।
पानी
यहाँ चाहिँ यसै नुहाइधुवाइ गरेर त्यति बेला लिएको पार्टी
पानी
पासिङ
बन्दोबस्तको जाँच यस्तै हुन्छ त। ल
बाख्रा पाठाले
यसले त पर्सिसक्यो, त्यसले त पर्सिनु मानेन नि,
पर्छ हेर्न है क्या।
यो त धेर भुत्ला बाक्लो भएर ऊ भएन कि
पर्सिनु पऱ्यो बा।
ताक्लो पि हाम्नु त्यो बमौ अब पर्छ म त्यो
ताप्रो त लगाइदिइसक्यो हो, सक्यो, तर पर्सेन मान्छे।
यसले चाहिँ माने, यसले त पर्छ हो कि नि त।
यसले त पर्सिगयो अघि नै, मजाले पर्सिगयो त, यसले चाहिँ मानेन भने
क्या
उम्नाबोपी यसो हाम्नु
हानिसक्यो बडा, धेरै हानिसकेको थुप्रो।
भिजिसक्यो
यसले पर्छ बाबा, के भयो त?
त्यसले चाहिँ पर्छ कसको गरेको पूजा
किन
परमेश्वर घुमाइ
आँट्नु थिएँ अलिकति उहाँहरूको?
उहाँ त हाम्रो
ए उता के भयो?
ओ उत्तम उत्तमले गरेको त उत्तम
ए उता ए हो।
के चाहिँ भयो त।
के भयो त?
परमेश्वर के भयो त?
मानुका नरिसाउनु, हामीसँग छुलीगाली मोम
मानव प्रसन्न भइदियो परमेश्वर। अनि फुलगाल मुनाम स्याबास।
ल
ओ पर्सायो हो अनि भयो त हो, म भन्दैछु त छुलीगाली नगर्नु है, हामीसँग नरिसाउनु म भन्दैछु त मेरो नासिके कुराबाट
ल पर्छ, ल गजबले ल गजब। भयो भयो, लु भयो। ल नगर्नु नगर्नु नर्छ भने भनेको अन्त त्यति भयो।
हो, त्यो चाहिँ हो के।
यहाँनिर चाहिँ हामी छोसा पोल्दैछौँ।
तारा सुर्तीले लिएर पूजा गर्नुपर्छ क्या।
यो बाख्रा पालनले चाहिँ कायदा भयो है।
जोडी सकिएको एउटा चाहिँ बिचरा भर्खर नाइटो झरेको कलिलो रहेछ क्या। अनि परै फेरि
पहेँलो छ त खिर त,
हाम्रो
पहिलो छ त।
हाम्रो साइला बाबुले जलाएको
ए
यो चाहिँ हाम्रो फुपा र मलाई मात्रै भयो है, आज चाहिँ खाने मान्छे नभएर।
अँ अहिले चाहिँ ल, अहिले दुईजनाको लागि मात्रै हो।
म त निकै साल भयो यहाँ आएको पनि छैन।
टेस्टी है फुपा।
यो थानमा नआएको त निकै साल पो हो।
अँ
यसपालि योपालि बाटोको टर्निङ चाहिँ राम्रो बनायो।
टर्निङ चाहिँ
ठुलो गाडी ल्याउने अरे नि त हो।
यहाँबाट पनि माथि निकालेको रहेछ
कहाँ यो पाइ ठाडो ठुलो गाडी ल्याउने हो?
भोक्टनीसम्म
ए अँ ठिक ठिक ठिक।
ठुलो गाडी चल्ने बनाएको।
यो बत्ती त परै पर्दैन पर्दैन, उमेर हुन्छ तपाईँले गर्नु आमेर पर्दैन
होइन नि, यो सबै खाऊ न।
हामी।
ऊ तल म उदै दिइहाल्छु अरे, यहाँ बस्नेले यता खाउँ।
पर्दैन।
खिर त हाम्रो पनि छ हौ माथि,
हाम्रो उभै छ
हाम्रो
खिर छ हाम्रो छ, हाम्रो पनि खिर ठिक छ आज।
भित्रमा त्यसको।
ए बाउ ल, त्यो भइरहेको छ र तिनीहरू अहिले उठाउँदा भइगयो नि। प्रसाद गर्ने
यो भान्सा पनि खानु अनि
अँ खानु खानु, तपाईँ नि खानु, त्यहाँदेखि बाँकी हामी यति नै अब यहाँ।
लिनु होइन भयो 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 मलाई
ला बुद्धि, अनि म उतै भाँडै दिइहाल्छु।
भयो बाबा।
अँ दिइदिनु, उ त दिइहाल्नु।
अब चाहिँ हामी चाहिँ यहाँनिर कटिङ कुकिङ फुटिङतिर आइपुगेको छौँ। यहाँनिर चाहिँ बसेर बाख्रा बनाएर खानुपर्ने छ,
भिडियो एकछिन बनाएको पहिला प्रसाद खाएर आएको भन्न, कहाँ बाख्रा बनाएर भन्छ?
बनाउनु पर्ने छ भने बनाउनु बाँकी छ।
बाख्रा त बनाउनै बाँकी छ नि।
प्रसाद खाएर अहिले चाहिँ हामी आएको, फुपा र म मात्रै रहेछौँ आज। फेरि ठुलो बाख्रा बनाउने चाहिँ प्रायः सबैजना चाहिँ ककतिर लाग्नुभयो, कुखुरातिर। यहाँ फुपाले आन्द्रा निकाल्दै हुनुहुन्छ, यहाँ आन्द्रा पनि बनाउँदै हुनुहुन्छ हाम्रो दुईजना कोप्पा। अब हामी चाहिँ यो बाख्रा बनाइसकेपछि हाम्रो मासु चाहिँ यहाँ बन्दैछ। आहा, यहाँ हुनुहुन्छ हाम्रो फुपाले यहाँ खतरा बनाउँदै हुनुहुन्छ मासु। आज फेरि बाख्राको मासु खान्छ फुपा र म मात्र है फुपा।
हो हो ठिक छ। एउटा नाति आइपुगेको छ बल्ल हो, थोरै भरे मासु खाने।
कस्तो भयो त फुपा मासु? बबाल है।
झोला अलिक थोरै हुन्छ क्या हौ?
लाउनु न, लाउनु न फुपा। तर ग्रेभी नै खानुपर्छ हौ फुपा, धेर झोल पनि खानु हुँदैन हौ, होइन होइन।
त्यो जक्को पानी दिन्छ केटाकेटी आउँछ भने उतो जर्ना छ, जर्ना
फ्राई मासु, फ्राई मासु क्या
एउटा नाति आइपुगेको छ बल्ल।
हाम्रो खाल पनि आउँछ। भयो भयो। कति बज्यो? कति बज्यो? 12 बज्यो।
फुपा खानु बाबा।
तरकारी पनि लाउँदै दिएको भए बरु हुन्थ्यो। भाउजू बस्नु नि। ए नानी
यहाँ पस्काउँदैछ बुनुले, पस्काइ पनि सक्यो। लु बुनु खाइदिउँ टक। अब चाहिँ हो नि त।
नानी खाने
भयो माइजू
हामीलाई त खाना नल्याए हुन्छ, मासुले नै पुग्छ।
हो।
खोर्सानी चोबाएको छु त आम्मामा कस्तो पिरो हौ, पसिनै काटिदियो।
आऊ नानी, ए भइहाल्छ।
दामी
आऊ नानीसँग धोएर बस्छ त।
आज पूजा।
केटाकेटीको मुख चाहिँ के अरे भोक भनेको मुखमा हुन्छ अरे के, आँखामा, अनि लागिहाल्छ अरे।
अब चाहिँ हामी चाहिँ देवी पूजा सकेर चाहिँ घर फर्किसकेको छौँ। के कसो कान्छा
देवी पूजा सकिसकेर भात खाएर अनि घर फर्किसकेको।
हामी नि ल। सो आजको सायद यति नै हुन्छ होला भिडियो। सो होइन कान्छा?